सबभन्दा बढी यहाँ समस्या भनेको लागु औषध चोरी पैठारी छँदैछ, किनकि सबभन्दा बढी यहाँको सुझबुझ जानकार तपाईँहरू हुनुहुन्छ यहाँ कहाँ के हुन्छ भनेर। र हामीलाई राज्यले कानुनी डन्डा दिएर यहाँ चाहिँ के भएको छ कसो भएको छ त्यसलाई व्यवस्थापन गर्ने र अन्तिममा तपाईँहरूकै सहयोग, तपाईँहरूकै सहकार्य, तपाईँहरूकै चाहिँ नि यो तपाईँहरू समाजको ऐना हुनुहोस्। तपाईँले चाहिँ नि सही भयो गलत भयो र पब्लिक अडिट भनिन्छ त्यो तपाईँहरू गर्नुहुन्छ। हामीले सही गऱ्यौँ गलत गऱ्यौँ, किनकि समाज सही दिशामा गएको छ कि छैन, अपराध नियन्त्रण भएको छ कि छैन, सामाजिक विकृति सामाजिक कुरीतिहरू नियन्त्रण भएको छ कि छैन, हामीले गर्छौँ त्यसमा सही भयो कि भएन भनेर ऐना देखाइदिने काम तपाईँहरूले गर्नुहुन्छ। त्यसमा तपाईँहरू बिना प्रहरीको मात्रै कार्य अपूर्ण छ, पूर्ण छैन। र आपराधिक समस्या जहाँसम्म छ यहाँ जति पनि छन्, अब यस विषयमा हाम्रा पूर्व एसपी साहबहरूले, डिएस साहबहरूले र वीरगञ्ज प्रहरी लगायत नेपाल प्रहरीले जति पनि गर्नुभएको छ त्यसमा मेरो कन्टिन्युटी हुने नै छ। र अर्को समस्या देखेको सामाजिक समस्यामा जस्तो हाम्रो अहिले नयाँ प्रहरी महानिरीक्षकज्यू आउनु भएपछि यो जुन प्रहरी साझेदारी कार्यक्रम राख्नुभएको छ त्यस अन्तर्गत पनि के देखिन्छ भने यहाँ देखिएको यो लागु औषध ओसार पसार अपराध हो भने अर्को यो जो लागु औषध चाहिँ प्रयोग गर्नुहुन्छ उहाँ आफै भिक्टम हो, परिवार भिक्टम हो, समाज भिक्टम हो। त्यसले गर्दाखेरि थप अपराध समेत चाहिँ बढ्दै गएको देखिन्छ र त्यसलाई पनि व्यवस्थापन गर्ने, त्यसलाई निर्मूल गर्ने र जुन पीडित हुनुहुन्छ अपराध विशेष गरी परिवार या आफै जो प्रयोगकर्ता हुनुहुन्छ उहाँलाई समेत चाहिँ एउटा व्यवस्थापन गर्नुपर्ने हाम्रो जिम्मेवारी हो भने अर्को आत्महत्या पनि बढेको देखिन्छ। यहाँ यो अघिल्लो वर्ष हेर्दाखेरि टोटल यो मुद्दा दर्ता सङ्ख्या 45 देखिन्छ भने यो पनि अलिकति डरलाग्दै विकराल स्थिति हो। यसमा पनि तपाईँ र हामी मिलेर केही गर्नै पर्ने देखिएको छ। र मैले अहिले पनि यहाँलाई बिन्ती गरेँ, प्रहरीले एक्लै गर्छु भनेर मात्र समाजमा अपराध या सामाजिक विकृति न्यूनीकरण हुँदैन जबसम्म तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँको समन्वय, तपाईँको सहकार्य हुँदैन भने तपाईँहरूको सहकार्य समन्वयको खाँचो जहिले पनि परिरहेछ, हिजो पनि छ, आज पनि छ, भोलि पनि रहनेछ। र हामी काम गर्दै जानेछौँ। यसमा चाहिँ यो गल्ती हो यो भनेर तपाईँहरूबाट चाहिँ जहिले म अपेक्षाकृत हुनेछु। र अहिलेसम्म हाम्रा मभन्दा अगाडि जो यस कुर्सीमा बस्नुभएको थियो उहाँले गरेको चाहिँ नि जुन कार्यहरू छ त्यसलाई चाहिँ म अझै त्योभन्दा राम्रो गर्न सक्छु या चाहिँ त्यसलाई कन्टिन्युटी राख्ने चाहिँ यहाँहरूसँग म पूर्ण गर्छु। यति भन्दै म दुई शब्द टुङ्गाउँछु। कसो कसो एउटा प्लानिङ बनाउने मेरो त्यो छैन। हेर्नुहोस्, हाम्रो स्पष्ट नेपाल प्रहरीको प्रस्तावना ऐन 2012 ले के भन्छ भने दुईवटा काम छ हाम्रो, प्रहरी नियन्त्रण, अपराध नियन्त्रण, अनुसन्धान, त्यो दुईवटा मात्र हो। मेरो त्यही फोकसमा रहेर मैले काम गर्ने हो, मेरो थप केही पनि छैन त्यस्तो गर्छु भनेर। र जुन चुनौतीहरू आउँदै जान्छन् यहाँले जुन चाहिँ देखाउँदै जानुहुन्छ त्यसलाई चाहिँ हामी मिलेर एउटा व्यवस्थापन गर्दै जाने हो। किनकि अपराध जुन छ कानुनले दिएको यो गर्ने यो नगर्ने त्यो चाहिँ मैले ल्याएर अभियुक्त प्रमाणले अदालतमा पठाउने हो। त्यसबाहेक चाहिँ हाम्रो चुनौती के छ भने सामाजिक वृत्तिहरू जस्तो वेश्यावृत्ति भयो, लागु औषध भयो, अनि बाल विवाह हो, कानुनले चाहिँ 20 वर्षभन्दा तल गर्न पाइँदैन। तर सामाजिक रूपमा के छ भने त्यो प्र्याक्टिसमा अझै छ। त्यो त हाम्रै दायित्व हो, तपाईँहरूको दायित्व हाम्रो दायित्व हो त्यो। अनि त्यसलाई अब त्यो सचेत गराउने, गलत हो भन्ने समाजमा गएर त्यो हाम्रो दायित्व हो। त्यसलाई त मिलेर गर्नु पऱ्यो, मैले एक्लै गर्न सक्दिनँ, मैले तपाईँको साथ नभए सक्दिनँ मैले गर्नु त्यो। भने मेरो फोकस चाहिँ के रहन्छ भने जति पनि अपराध छन् त्यसलाई कानुन बमोजिम त्यसलाई एउटा व्यवस्थापन गर्ने र बाँकी जुन सामाजिक कुरीति छ तपाईँहरूसँग मिलेर त्यसलाई पनि एउटा व्यवस्थापन गर्नुपर्ने, त्यति दुईवटा मात्र छ।
एउटा मेरो छ भने यो वीरगन्जमा ट्राफिक व्यवस्थापन धेरै चुनौती छ अहिले। यहाँ प्रयास त गरियो वीरगन्जमा, तर रुट मात्रै छैन, रुट निर्धारण भइसकेका छन् तर कारवाही छैन। मिल्ने नभयो भने दुख दिने, रात रातभरि रोकेर राखिदिने, एउटा ठिक छ उसले दुख छैन भने उसको त कागज त कसले होला नि, त्यो लिएर त्यसलाई छोडिदियो भइहाल्यो। रातभरि आफूसँगै चाहिँ 20वटा तपाईँ रातमा ड्युटी जाँदाखेरि 6वटा ट्र्याक्टर त्यहाँ रोकेर राखेको हुन्छ। बिहान जबसम्म हुँदैन तबसम्म त्यसको साउ आउँदैन, अब साउ सुतेको छ, गाउँमा छन्।
किनकि म जबसम्म कमजोर हुन्छु मैले जति गल्ती नै मैले काम गर्न सक्दिनँ, हेर्नुहोस्, म स्वीकार्छु त्यो कुरो। र यहाँहरू भन्नुहोस् म स्पटमा कार्य गर्छु। जस्तो एउटा सिपाहीले मैले अस्ति एउटा त्यो जाइरहेको छु मैले, त्यस्तो हुन्छ भने सुन्नुहोस्, मेरो तल मातहतले के गर्छ प्रमाणसहित आउनुहुन्छ, म त्यो जाइरहेको छु र मैले के गर्छु माथि आउँछु।
किनभने हाम्रो सङ्गठन प्रमुख पनि यी कुराहरूमा हाम्रो जिरो टलरेन्स छ अहिले। र तलपट्टि अर्को आउँछ, नयाँ मान्छे आउँछ, केही छैन, कारवाही हुन्छ, अर्को आउँछ। एसपीले प्रहरीको सिनियर अफिसरको प्रायः 312 महिना प्लस माइनस बस्ने हो। त्यति जति दिन बस्छु ढुक्क हुनुहोस्। मेरो मसित प्रमाण छ भने आउनुहोस्, यहाँ माथि जानुहोस्, welcome. किनकि हामी यहाँ बदमासी गर्न कोही बस्न पाउँदैन यहाँ, न तलको न म। हामी यहाँ सेवा दिन आएका हौँ, तपाईँहरूलाई सहकार्य गरेर समाजमा भएको अपराध गर्न आएको। त्यसमा तपाईँ ढुक्क हुनुहोस्, त्यस्तो केही छ आउनुहोस्। म भन्दिनँ कि पुलिसले गजब गरेछ भन्दिनँ, छ यहाँ समस्याहरू। हजुर अरू के हो?
आवत जावत आयात निर्यातका कारोबार गरिरहेकै छन्। अब ट्राफिक प्रहरीको कुरा आइहाल्यो, पैसा दिएपछि जस्तोसुकै अवैध काम गरे पनि छुट हुने, पैसा दिएन भने पक्राउ गर्ने, ती कुराहरू आइहाले। आन्तरिक रूपमा सुधार गर्नुभयो भने यहाँ सफल भएर जानुहुन्छ।
सरले भनेकै कुरा।
चुकिरहेको हुन्छ। किनभने नेपालको खुला सीमावर्ती क्षेत्र रक्सौलमा खुलेआम बिक्री हुन्छ, औषधि पसलहरूमा खुलेआम बिक्री हुन्छ। नेपाल अधिराज्यभरिका युवाहरू खरिद बिक्री गर्ने, प्रयोग गर्न आउँछन्। तर हामी सबै नेपालमै नियन्त्रण गर्छौँ। कहिले चाहिँ नेपाल प्रहरीले भारतको प्रहरीसँग कोर्डिनेसन गरेर यो खुला रूपमा जुन यो भारतीय पसल औषधि पसलहरूमा त्यहाँ हजुर एकचोटि सिभिलमा गएर हेर्नुभयो भने लगभग लगभग 75% नेपाली युवाहरू किनिरहेको, बेचिरहेको, प्रयोग गरिरहेको खुलेआम छ। त्यसलाई अलिकति नियन्त्रण गर्नको लागि
होइन, तपाईँले राम्रो प्रश्न उठाउनुभयो। नेपालमा खुल्ला छ, उता छैन। हो, सबभन्दा बढी खाना आउँछ पारिबाट यहाँ। त्यस्तै ड्रग्स उठाएको छ, ड्रग्स तपाईँको नेपाल सरकारले कतिपय प्रतिबन्धित गरिरहेछ, उता छैन। जस्तो फेन्सिडाइल यता प्रतिबन्धित गरिरहेछ। समस्या के भन्दाखेरि उनीहरूले हामी किन गर्ने, किन उनीहरूको भारत सरकारको चाहिँ उनीहरूको एसेसमेन्ट हो, यो फेन्सिडाइल खाएर मान्छेलाई के हुँदैन। नेपाल सरकारले के भयो त, हामी जुन समस्या देख्यौँ नि फेन्सिडाइल के समस्या छ नभए होइन। अब हामीले त्यही भएर कस्तो भन्दाखेरि सबभन्दा बढी एजुकेट कसलाई गर्नु पऱ्यो भनेर, जस्तो अहिले हाम्रो यो अहिले सामुदायिक प्रहरी यो आएको छ, त्यसमा चाहिँ हिट कसले गर्ने, बच्चाहरूलाई सेक्सुअली एक्सप्लोइटेसन हुन्छ, बच्चाहरू ड्रग्समा जान्छन्, उनीहरूलाई एजुकेट गर्ने यो नराम्रो चिज हो भनेर अब कतिपय कुरा हामीले रोक्न सक्दैनौँ। उतापट्टि गभर्मेन्टले कसरी भन्ने, उनीहरू भन्छन् के भन्दा हामीलाई समस्या छैन त, हामीलाई यो तिमीहरू समस्या हो।
हो।